नमस्ते, खातापाताको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। विगतका केही एपिसोडहरूबाट हामीले आयकर ऐन 2058ले छुट दिएको आयहरूको बारेमा चर्चा गर्दै आएका छौँ। त्यसै अन्तर्गत विगतको एपिसोडमा हामीले सोसल सेक्युरिटी फन्ड एसएसएफमा जम्मा भएको रकममा कति कर छुट पाइन्छ भन्ने बारेमा बुझेका थियौँ भने आजको यस एपिसोडमा हामीले सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा गरिएको लगानीमा कति छुट पाइन्छ भन्ने बारेमा बुझ्नेछौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईहरूले हालसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला ताकि हामीले बनाएका यस्तै यस्तै सामग्रीहरू तपाईहरूलाई नोटिफिकेसनको रूपमा आउन सकोस्। कार्यक्रमको सुरुवातमा कुरा गरौँ, सिआइटी भनेको के हो त? सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो अथवा नागरिक लगानी कोष भनेर बुझिन्छ, जसको स्थापना 2047 साल चैत्र 7 गते भएको थियो भने जसले औपचारिक कार्य शुभारम्भ विक्रम सम्वत 2048 साल माघ 1 गतेबाट गरेको थियो। यो नेपाल सरकारद्वारा स्थापना गरिएको एउटा स्वायत्त संस्था हो, जसको मुख्य उद्देश्य साना साना बचतकर्ताबाट बचत सङ्कलन गरी उत्पादनशील क्षेत्रमा लगानी गर्ने, साथै दीर्घकालीन बचतमा प्रोत्साहन गरी साना बचतकर्ताको भविष्य सुनिश्चित गर्ने र नागरिकहरूको भविष्यमा वित्तीय सुरक्षा प्रदान गर्न सहयोग गर्ने संस्था नै सिआइटी हो। सिआइटी 2052 सालबाट नेप्सेमा लिस्टेड कम्पनी हो। सर्वसाधारणले यस कम्पनीको सेयर खरिद बिक्री गर्न सक्ने प्रावधान हाल रहेको छ। अब एकछिन कुरा गरौँ, यसले आफ्नो काम कसरी सञ्चालन गर्दछ त? यसले आफ्नो कार्य सञ्चालन गर्ने क्रममा विभिन्न स्किमहरू निकालेर उक्त स्किममा साना बचतकर्ताहरूलाई लगानी गर्न प्रोत्साहन गर्ने गर्दछ र यसरी लगानी गर्न प्रोत्साहन गरी सङ्कलन गरेको बचतलाई उसले विभिन्न उत्पादनशील क्षेत्रहरूमा लगानी गरी लगानीकर्ताहरूलाई बेनिफिट पनि प्रदान गर्ने गर्दछ, जसमा उसले निष्कासन गरेको स्किमहरूमा पपुलर स्किममा 1 नम्बरमा रहेको छ नागरिक लगानी कोष योजना। यसमा नागरिकहरूले आफ्नो बचत गरेर आफूले गरेको लगानीको प्रतिफल लिन सक्दछन् भने दोस्रो नम्बरमा पेन्सन फन्ड र बचत कार्यक्रम छ भने तेस्रो नम्बरमा विभिन्न बिमा बचत कार्यक्रमहरू पनि रहेका छन् र युनिट स्किम रहेको छ। यसै गरी सिआइटीले अन्य स्किमहरू पनि निकालेर काम गर्दै आएको छ र उसले गरेका यस्ता स्किमहरू, लागू गरेका योजनाहरू निकै सफल पनि देखिएका छन्। अब एकछिन कुरा गरौँ, यसमा गरिएको बचतले हामी लगानीकर्तालाई के कस्तो फाइदा प्रदान गर्दछ। सबैभन्दा पहिला त बचत गर्ने बानीले भविष्यमा आर्थिक सुरक्षा प्रदान गर्दछ भने यसमा गरिएको लगानीबाट ब्याज र बोनस लाभांश पनि समय समयमा प्राप्त गर्न सकिन्छ। साथै आयकर ऐन 2058ले साना लगानीकर्ताहरूलाई लगानी गर्न प्रोत्साहन गर्ने हेतुले यसरी लगानी गरिएको केही रकममा आयकर छुट दिने व्यवस्था पनि गरेको छ। यदि तपाईलाई आवश्यक परेको खण्डमा तपाईले लगानी गर्नुभएको लगानीको अनुपातमा तपाईले ऋण पनि निष्कासन गर्न सक्नुहुन्छ। र साथसाथै यो नेप्सेमा लिस्टेड कम्पनी भएको कारणले गर्दा आम लगानीकर्ताहरूले यसका स्टकहरूमा लगानी गरेर लङ टर्म बेनिफिट र सर्ट टर्म बेनिफिट पनि लिन सक्छन्। अब कुरा गरौँ सिआइटीका स्किमहरूमा आबद्ध हुनका लागि कस्ता प्रावधानहरू रहेका छन् त। सिआइटीमा आबद्ध हुनका लागि आम नागरिकले अथवा सर्वसाधारणले सिआइटीको शाखा कार्यालयमा र आधिकारिक ब्याङ्कहरूमा गएर यसको एप्लिकेसन फिलअप गर्न सक्दछन्। आफूलाई मन परेको स्किममा आबद्ध हुनका लागि फर्म फिलअप गर्न सकिन्छ, जसका लागि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो दुईवटा र बैंक खाताको विवरण चाहिन्छ। बैंक खाताको विवरण भन्नाले जुन बैंकबाट सिआइटीमा कन्ट्रिब्युट गर्ने पैसा जाने हो उक्त खाताको विवरण संलग्न गर्नुपर्दछ। यसरी संलग्न गर्दा तपाईले जम्मा गर्ने रकम 500ले गुणा हुने रकमका आधारमा जम्मा गर्नुपर्दछ। जस्तै 500, 1000, 2000, 5000 कति रकम आफू मासिक वा वार्षिक डिपोजिट गर्ने हो यो खुलाएर प्रष्ट रूपमा भरेको हुनुपर्दछ।
र यसरी प्रष्ट रूपमा भरेर फर्म फिलअप गरिसकेपछि र यसरी फिलअप गरेको फर्म निकाय सीआईटीबाट एप्रुभ भइसकेपछि तपाईले मासिक रूपमा कबुल गर्नुभएको वा वार्षिक रूपमा कबुल गर्नुभएको रकम सोझै ब्याङ्कबाट डिपोजिट गर्न पनि सक्नुहुन्छ र नगदै डिपोजिट गरेर पनि लगानी गर्न सक्नुहुन्छ। भने जागिरे र कर्मचारीको हकमा धेरै सरकारी, निजी संस्था, ब्याङ्क, वित्तीय कम्पनीले सीआईटीमा कर्मचारीको बचत योजना अनिवार्य वा ऐच्छिक रूपमा सञ्चालन गर्दै आएका छन्। यसरी सञ्चालन गर्ने क्रममा तपाईले संस्थामा पेरोल डिडक्सन मार्फत मासिक तलबबाट सीआईटीमा रकम जम्मा गर्न सक्नुहुन्छ। भन्नाले तपाईले मासिक रूपमा पाउने तलबबाट सीआईटीमा कन्ट्रिब्युसन गर्ने कबुल गरेको रकम संस्थाले सीआईटीमा लगेर डिपोजिट गर्ने गर्दछ र तपाईले पाउने तलबमा उक्त रकम घटेर पाउने गर्नुहुन्छ। कुरा आउँछ तपाईले गर्नुभएको कन्ट्रिब्युसनको स्टेटमेन्ट तपाईले कसरी हेर्ने। हाल सीआईटीले आफ्नो अनलाइन पोर्टलबाट व्यक्तिगत रूपमा गरिएको कन्ट्रिब्युसनको स्टेटमेन्ट हेर्न सक्ने प्रावधान प्रदान गर्दै आएको छ। अब कुरा गरौँ आजको मूल विषयवस्तु आयकर ऐन 2058 ले कति रकम बराबरको आयकर छुट दिएको छ त सीआईटीमा लगानी गरेको रकम। आयकर ऐन अनुसार वार्षिक कर योग्य आयको 1/3 वा अधिकतम रु 5 लाख अविवाहित वा रु 7 लाख विवाहित, दुवै मध्ये जुन कम हुन्छ त्यतिकै मात्र कर छुट पाइन्छ। भन्नुको मतलब अविवाहितको हकमा 5 लाख र विवाहितको हकमा 7 लाख बराबरको कन्ट्रिब्युसनमा कर छुट पाइन्छ यदि उक्त रकम तपाईको वार्षिक आयको 1/3 अन्तर्गत पर्दछ भने। यदि तपाईको वार्षिक आयको 1/3 भन्दा माथिल्लो बिन्दुमा यो रकम पर्दछ भने वार्षिक रकमको 1/3 बराबरको रकम मात्र तपाईले छुट पाउन सक्नुहुन्छ। साथसाथै यहाँ बुझ्न पर्ने कुरा अर्को के छ भने सीआईटीमा गरेको कन्ट्रिब्युसनमा मात्र यति रकम तपाईले छुट पाउने होइन। तपाईले गर्नुभएको कन्ट्रिब्युसन जुन सीआईटी, एसएसएफ, पेन्सन फन्ड जस्ता रिटायरमेन्ट सेभिङमा गरिएको टोटल एमाउन्ट 5 लाख बराबर वा 1/3 रकम तपाईले कर छुट पाउन सक्नुहुन्छ अविवाहितको केसमा। विवाहितको केसमा इन्कम ट्याक्स एक्ट 2058 अनुसार सीआईटी, एसएसएफ, पेन्सन फन्ड जस्ता रिटायरमेन्ट सेभिङमा गरिएको जम्मा 7 लाख बराबरको कर छुट पाउनुहुन्छ यदि उक्त रकम तपाईको वार्षिक आयको 1/3 अन्तर्गत पर्दछ भने। अब यसलाई प्रश्न पार्नको लागि म यहाँ दुईवटा उदाहरण हजुरहरू सामु पेश गर्नेछु, एउटा अविवाहितको केसमा, एउटा विवाहितको केसमा। सबैभन्दा पहिले विवाहितको केसमा यदि तपाईको वार्षिक आय 6 लाख रुपियाँ छ भने 1/3 हुने रकम 2 लाख सम्मको रकममा तपाईले कर छुट पाउनुहुन्छ। तर यहाँ सीमाको कुरा गर्दा विवाहितको हकमा 7 लाख रुपियाँसम्मको कन्ट्रिब्युसनमा कर छुट पाइन्थ्यो, तर तपाईको कमाईको 1/3 उक्त 7 लाखलाई जस्टिफाई नगर्ने कारणले गर्दा तपाईले 2 लाख बराबरको रकम मात्र कर छुट पाउनुहुन्छ। यसमा अर्को सम्झिन पर्ने कुरा र महत्त्वपूर्ण कुरा के हो भने यो 2 लाखको लिमिटमा एसएसएफ, पेन्सन फन्ड, सीआईटी सबै जम्मा हुन्छन्। उदाहरण, तपाईको वार्षिक एसएसएफमा 60,000 जम्मा गर्नुभयो, 10% हुने 60,000 जम्मा गर्नुभयो र पेन्सन फन्डमा 40,000 जम्मा छ भने जम्मा तपाईले अब पाउने छुट भनेको 1 लाख हुन्छ। किनभने तपाईले अलरेडी 60,000 एसएसएफमा जम्मा गरिसक्नु भएको छ, 40,000 पेन्सन फन्डमा जम्मा गरिसक्नु भएको छ भने सीआईटीमा जम्मा गरिएको रकम मध्ये 1 लाख रकम जुन तपाईको वार्षिक आयको 1/3 रकम 2 लाख बराबर हुन्छ, त्यति बराबरको रकम मात्र तपाईले कर छुट पाउनुहुन्छ। यसै गरी अविवाहितको केसमा पनि तपाईले जम्मा गर्नुभएको तलबको 1/3 बराबर वा 5 लाख बराबरको कर छुट पाउनुहुन्छ। अब यहाँ तपाईको वार्षिक आम्दानी 6 लाख रुपियाँ थियो भने अघि न क्यालकुलेसन अनुसार यदि तपाईको कमाई 6 लाख थियो भने अघि न विवाहितको केसमा गरिएको क्यालकुलेसन अनुसारकै कर छुट तपाईले पाउनुहुन्छ। वार्षिक एसएसएफमा तपाईको कन्ट्रिब्युसन 60,000 रुपियाँ रहनेछ, पेन्सन फन्डमा 40,000 जम्मा भयो भने अब तपाईले पाउने कर छुट भनेको 1 लाख रुपियाँ बराबरकै हो। किन त भने तपाईको वार्षिक आम्दानीको 1/3 सपोर्ट गर्ने रकम भनेको 2 लाख बराबर मात्र हो। 2 लाख बराबरकै कर छुट तपाईले पाउनुहुन्छ। तपाईको लिमिट 5 लाख भए तापनि तपाईले 2 लाख बराबरकै कर छुट पाउनुहुन्छ। निष्कर्षमा के भन्न सकिन्छ त भने तपाईको वार्षिक आय 6 लाख भएमा विवाहित नाताले सीआईटी, एसएसएफ, पेन्सन फन्ड मिलाएर बढीमा 2 लाखसम्म मात्र कर छुट पाइन्छ। यदि एसएसएफ र पेन्सन फन्डबाटै 2 लाख पुग्छ भने सीआईटीमा थप जम्मा गरे पनि कर छुट पाइँदैन।
तर जम्मा गरेको रकमको ब्याज बोनस सहित भविष्यमा फाइदा चाहिँ हुन्छ है। भन्नुको मतलब तपाईले कन्ट्रिब्युसन बढी गर्नुभएको छ भने पनि तपाईले पाउने ब्याज, सीआईटीले त केही निश्चित ब्याज दिन्छ, त्यो ब्याज र त्यसबाट उसले लगानी गरेर आएको बोनस शुद्ध जोडेर दिँदा तपाईलाई फाइदै हुन्छ भन्दै आजको यस कार्यक्रमलाई बिट मार्ने जमर्को गर्दैछु। तपाईहरुलाई आजको हाम्रो यस प्रस्तुति कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, फलो र साथसाथै सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गरिदिनु होला। हस् त, नमस्ते।